हाम्रो अब काजमा खटेका समयहरू सकिन लाग्छ भए पनि हामीले त्यो ठाउँमा पुगेर त्यसमा उडाएर डाटा लिएर आफ्नो जिम्मेवारी दिएका कामहरूलाई समयमा पुरा गरेर जाने पर्ने हुन्छ सर।
जुन सरले यसरी बताइरहनु भएका कुराहरू र यसरी जानकारी गराइरहनुभएका कुराहरू हाम्रो तमाम दर्शक श्रोताहरूले यसरी हेरिरहनु भएको छ र थाहा नपाउने व्यक्तित्वहरूले पनि यी चिजको बारेमा पनि सरले जानकारी गराइदिनु भयो। इन्जिनियर भनिसकेपछि एउटा देशलाई अत्यन्तै नभई नहुने एउटा पेसा हो र पढ्ने विचार गरेका विद्यार्थीहरूलाई चाहिँ यो इन्जिनियरिङ पेसा को बारेमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब हामी पेसाले जियोमेट्रिक्स इन्जिनियर, म पहिले पनि तपाईँहरूलाई अवगत गराएँ, सर्वे इन्जिनियर हो र सर्वे इन्जिनियरको केसमा मैले खासमा भन्न खोजेको हो के छ भने तपाईँको कुनै पनि आयोजना विकास, कुनै पनि पूर्वाधार विकास र देश विकासमै पहिलो कदम भनेको सर्वे इन्जिनियरको हुन्छ। किनभने कुनै पनि ठाउँको स्थलगत सर्वे, त्यो ठाउँको डाटा नभइकन हामीले कुनै पनि विकासको प्लानिङ गर्न सक्दैनौँ। र यदि हामीले भन्ने हो भने विद्युत प्राधिकरणकै केसमा भन्ने हो भने सञ्चालित जति पनि हाइड्रो पावर आयोजना, प्रसारण लाइन आयोजना छ, तिनीहरू अहिले सञ्चालनमा आएको, सम्भव भएको र निरन्तर सेवा दिइरहेको, त्यसकोमा पहिलो योगदान भनेको सर्वे इन्जिनियरको रहेको छ। त्यो मैले जानकारी दिन चाहन्छु। जुन ठाउँमा कोही पनि पुग्न सक्दैन, पुगेकै छैन, पुग्न गाह्रो मान्छ, उकालो टेरेन छ, गाह्रो टेरेन छ, त्यस्तो ठाउँमा पनि सर्वे इन्जिनियर गएर टेकेर त्यो ठाउँमा त्यहाँको स्थलगत सर्वे गरेर अनि त्यो सर्वे गरेर ल्याएको डाटा हामीले त्यसलाई म्यानेज तरिकाले बुझाइसकेपछि अनि त्यो डाटामा प्लानिङ गरिसकेपछि अर्को चरणबद्ध तरिकाले अरू कामहरू अगाडि बढ्ने गर्छ। तसर्थ भन्ने हो भने सर्वे इन्जिनियरिङ भनेको कुनै पनि आयोजना सम्पन्न गर्नको लागि पहिलो र महत्त्वपूर्ण मेरुदण्डको रूपमा पनि लिन सकिन्छ। तसर्थ अब विद्युत प्राधिकरणको केसमा यदि भन्ने हो भने त्यही मैले अघि नै भनिसकेँ, आयोजनाहरू सञ्चालनमा जस्तै मैले एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रो अहिले बनिरहेको चैनपुर सेती आयोजना छ, जुनमा सरकारले पनि अलिकति त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा गरिरहेछ। त्यस आयोजनाको प्रथम सर्वे भनेको त्यसको हेडवर्क्स भनेको हाम्रो गाडी पुग्ने ठाउँबाट 3 दिन हिँडेर जानुपर्ने ठाउँ हुन्छ। हो, त्यस्तो ठाउँमा पनि हाम्रो अफिसकै सरहरू गएर त्यहाँबाट त्यहाँ 3 दिन हिँडेर त्यहाँको सर्वे डाटा ल्याएर त्यो डाटालाई म्यानेज तरिकाले बुझाएर त्यसको प्लानिङ गरेर अहिले हाम्रो लगभग अगाडि बढिसकेछ त्यो आयोजना। त्यही भएर सर्वे इन्जिनियर के हो र फिल्डमा उहाँहरूले गर्ने दुःखलाई यसो सबले सम्मान गरिदिए हामीलाई पनि खुसी लाग्छ। धन्यवाद।
हुन्छ सर, हजुरले यो महत्त्वपूर्ण कुराहरू अनि विभिन्न स्थानमा भएका आयोजनाको बारेमा र सर्वे इन्जिनियरले गर्ने काम र सर्वे इन्जिनियरको भूमिकाको बारेमा यसरी जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद, नमस्कार।